नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। प्रतिनिधि सभाको चुनाव आज, मतदाता उत्साहित, बाँकेमा सुरक्षा व्यवस्था कडा, ढुक्क भएर मतदान गर्न प्रशासनको आह्वान। बाँकेमा मतदान र मतगणनाको सबै तयारी पूरा, बर्दियामा चितुवाको आक्रमणबाट बालकको मृत्यु, अन्य 3 जना घाइते। दाङमा निर्वाचनको तयारी पूरा, 4 लाख बढी मतदाता, दाङमा मतदान स्थलमा तारजाली र सीसी क्यामेरा जडान। र मतदाता परिचयपत्र बाहेक अरू सरकारी कागजात देखाएर पनि मत दिन पाइने, अत्यावश्यक बाहेक सबै गाडी सञ्चालनमा रोक। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 फागुन 21 गते बिहीबार। आज बिहान नेपालगञ्जको मौसम सफा रहेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। देशका हिमाली भूभागका केही ठाउँमा बादल लाग्नेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा भने थोरै बादल लाग्नेछ र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब समाचारको श्रृङ्खला। आज प्रतिनिधि सभाको चुनाव हुँदैछ। मतदाता उत्साहित देखिएका छन्। नयाँ सरकार चुन्नका लागि आज बिहीबार मतदाताहरू मतदान गर्दैछन्। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानका लागि समय छुट्याइएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशैभर 1,89,03,689 जना मतदाता रहेका छन्, जसमा महिलाको सङ्ख्या 92,40,131, पुरुष मतदाताको सङ्ख्या 96,63,358 र अन्य मतदाताको सङ्ख्या 200 रहेको छ। लुम्बिनी प्रदेशमा कुल मतदाता 33,86,680 रहेकोमा पुरुष 17,15,163, महिला 16,71,479 र 38 जना अन्य मतदाता रहेका छन्। यहाँ 1671 मतदान स्थल, 3998 मतदान केन्द्र तोकिएका छन्। आयोगका अनुसार देशभर 10,967 ठाउँमा मतदान स्थल निर्धारण गरिएको छ भने 23,112वटा मतदान केन्द्र तोकिएका छन्। बाँकेमा 3,50,371 मतदाता रहेका छन्, जसमध्ये 1,72,223 महिला, 1,78,339 पुरुष र 9 जना अन्य मतदाता रहेका छन्। यसमध्ये 1 नम्बर निर्वाचन क्षेत्रमा 1,24,727 निर्वाचन क्षेत्र र 2मा 1,08,219 जना रहेका छन्। यस्तै आज बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनमा बाँकेमा 56 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। बाँके क्षेत्र नम्बर 1बाट 14 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन आयोगका अनुसार क्षेत्र नम्बर 1मा नेकपा एमालेका सूर्य ढकाल, नेपाली काङ्ग्रेसका नारायण प्रसाद गौडेल, नेपाल कम्युनिस्ट पार्टीका नरेन्द्र प्रसाद पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदीप कुमार शाह उम्मेद्वार रहनुभएको छ। क्षेत्र नम्बर 1मा जनता समाजवादी पार्टी नेपालका राजेन्द्र कुमार विश्वकर्मा, नेपाल मजदुर किसान पार्टीका सूर्य थापा, राष्ट्रिय जनमोर्चाका तुलसीराम सापकोटा, प्रगतिशील लोकतान्त्रिक पार्टीका कृष्ण केसी, मंगोल नेसन अर्गनाइजेसनका फेरुलाल चौधरी लगायतका रहनुभएको छ। यस्तै बाँके क्षेत्र नम्बर 2मा यसपटक 20 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। यता बाँकेमा निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको छ। बाँके जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहनुभएका बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ भन्नुहुन्छ, सुरक्षा रणनीति प्रभावकारी रूपमा कार्यान्वयनमा रहेकाले कुनै जोखिम वा अवरोध छैन। संक्षिप्त उहाँले प्रज्ञा तामाङले मतपेटिका ढुवानीदेखि मतगणना स्थलसम्मको व्यवस्थापन स्पष्ट योजना अनुसार हुने व्यवस्था मिलाइएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी आम मतदातालाई ढुक्क र निर्भयताका साथ आफ्नो तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न आग्रह समेत गर्नुभएको छ। प्रज्ञा तामाङले यो सबै मतदातालाई ढुक्क भएर मतदान गर्न पनि आह्वान समेत गर्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। निर्वाचन आयोगले भोट हाल्न मतदाता परिचयपत्र साथमा लिएर जान अनुरोध गरेको छ। यदि मतदान मतदाता परिचय पत्र नभएमा विकल्पका रूपमा अरू 5वटा परिचय पत्रमध्ये कुनै एउटा प्रयोग गर्न सकिने पनि आयोगले जनाएको छ। आयोगका अनुसार मतदाता नामावलीमा नाम भएकाहरूले नेपाली नागरिकता, नागरिकता नभएमा गाडी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र वा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रति बोकेर मतदान केन्द्र जान सकिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँके जिल्लामा सबै तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालय बाँकेले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले जिल्लाका सबै मतदान केन्द्रमा मतदान र 3वटा मतगणना स्थल मतगणनाको सबै तयारी पूरा भएको बताउनु भएको छ। उहाँले जिल्लाका 403वटै मतदान केन्द्रको निर्माण कार्य तथा 3वटा मतगणना स्थलको निर्माण कार्य पूरा गरिएको जनाउँदै अब आज बिहान मतदाताले गएर मतदान सुरु गर्न मात्र बाँकी रहेको बताउनु भएको छ। बुधबार दिनभरि लगाएर मतदान केन्द्रहरूको व्यवस्थापन गरिएको जनाउँदै निर्वाचन कार्यालयका प्रमुख शाहीले मतदान केन्द्र व्यवस्थापन, बुथ निर्माण र आवश्यक संरचना तयार पार्ने काम सम्पन्न भएको बताउनु भएको छ। सोही प्रकारले मतदानपछि हुने मतगणनाका लागि क्षेत्र नम्बर 1 को राप्ती सोनारी गाउँपालिकाको कार्यालय अगैया, क्षेत्र नम्बर 2 को नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालय र क्षेत्र नम्बर 3 को कपास विकास समितिको कार्यालयमा तारजाली तथा सीसीटीभी क्यामेरा जडान गरेर तयार पारिएको समेत उहाँले बताउनु भएको छ। यसअघि बुधबार हिजो बाँकेका प्रमुख मुख्य निर्वाचन अधिकृत दीपक कुमार दाहाल, सहायक निर्वाचन अधिकृत लाल बहादुर कार्की लगायतको टोलीले विभिन्न मतदान केन्द्रको स्थलगत अनुगमन समेत गरेको थियो। अनुगमनपछि मुख्य निर्वाचन अधिकृत दाहालले जिल्लामा शान्ति सुरक्षाको अवस्था मजबुत रहेको उल्लेख गर्दै मतदातालाई निर्धक्क भएर मतदान गर्न आग्रह समेत गर्नुभएको छ। उहाँले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने भएकाले सबै मतदाताहरूलाई ढुक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न समेत अनुरोध गर्नुभएको छ। जिल्लामा 3 निर्वाचन क्षेत्र अन्तर्गत 139 मतदान स्थल र 403 मतदान केन्द्र निर्धारण गरिएको छ। बाँकेमा कुल 3,50,371 मतदाता रहेका छन्, जसमध्ये 1,72,223 महिला र 1,78,339 पुरुष र 9 जना अन्य मतदाता रहेका छन्। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय बनाउन जिल्ला सुरक्षा समितिले पनि बुधबार दिनभर जिल्लाका विभिन्न मतदान केन्द्रको अनुगमन निरीक्षण गरेको थियो। आज बिहान 7 बजेदेखि सुरु हुने मतदानका लागि समयमै मतदान स्थलमा पुग्न जिल्ला प्रशासन कार्यालय बाँकेले मतदातालाई अनुरोध समेत गरेको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बर्दियामा चितुवाको आक्रमणबाट एक बालकको मृत्यु भएको छ। राजापुर नगरपालिका 10 काला बन्जरका शिशिर थारूका 6 वर्षीय छोरा आदित्य चौधरीको आँगनमा खेलिरहेको समयमा चितुवाले आक्रमण गर्दा मृत्यु भएको हो। आँगनमा खेलिरहेको अवस्थामा चौधरीलाई चितुवाले आक्रमण गरी घाइते बनाएपछि उपचारका लागि बर्दिया अस्पताल लगिएको थियो। अस्पताल लैजाने क्रममा बालकको बाटोमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक प्रमेश विष्टले बताउनु भएको छ। बालकको शव अहिले बर्दिया अस्पतालमा राखिएको छ। बालकलाई आक्रमण गर्ने चितुवा धपाउने क्रममा अन्य 3 स्थानीयलाई समेत चितुवाले आक्रमण गरी घाइते बनाएको छ। घाइते हुनेमा राजापुर नगरपालिका 10 कालाबन्जरका 41 वर्षीय कृतिमान थारू, सोही उमेरका धनीराम थारू र 38 वर्षीय श्यामलाल थारू रहनुभएको छ। घाइतेमध्ये दुईजनाको अवस्था सामान्य छ भने श्यामलालको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। उहाँहरूलाई उपचारका लागि नेपालगञ्ज ल्याइएको छ। बर्दिया वन्यजन्तुको आक्रमणमा परी चालु आर्थिक वर्षमा 12 जनाको ज्यान गएको छ भने एकजना बेपत्ता रहेका छन्। मृत्यु हुनेमध्ये 9 जना चितुवाको आक्रमणमा परेका हुन्। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ। अब फेरि निर्वाचनको प्रसङ्ग। फागुन 21 अर्थात् आज बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङमा सबै तयारी पूरा भएको छ। निर्वाचनका लागि कर्मचारी सुरक्षाकर्मी परिचालनदेखि मतदान केन्द्र निर्माण लगायतको सम्पूर्ण तयारी पूरा भएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। 3 निर्वाचन क्षेत्र रहेको दाङमा 482वटा मतदान केन्द्रमा कर्मचारी सुरक्षाकर्मी परिचालन, निर्वाचन सामग्री पुर्याउने, मतदान केन्द्रको व्यवस्थापनसँगै मतगणना स्थल निर्माण लगायत सबै तयारी पूरा भएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ। आज बिहान 7 बजेदेखि मतदानका लागि जिल्लाभरका 482वटी मतदान केन्द्रमा तारबारदेखि गर्नेदेखि लिएर डेस्क टेबल राख्ने, मतदान मतदाता सूची सार्वजनिक गर्ने लगायतको काम सकिएको सूचना अधिकारीले जानकारी दिनुभएको छ। जिल्लामा 4,31,668 मतदाता रहेका छन्, जसमा 2,13,380 पुरुष र 2,18,303 महिला र अन्य 3 जना मतदाता रहेका छन्। यता दाङका मतदान स्थलमा तीनवटै निर्वाचन क्षेत्रमा मतगणनाका लागि मतदान स्थल तयार गरिएको छ र तीनवटा निर्वाचन क्षेत्र रहेको दाङमा लमही, घोराई, तुलसीपुरमा मतगणनाका लागि सीसी क्यामेरा र तारजालीसहित मतगणना स्थल तयारी पारिएको बताइएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। प्रतिनिधि सभा चुनावलाई ध्यानमा राखी गए राति 12 बजेदेखि अत्यावश्यक सेवा बाहेक सबै गाडी सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन आयोगको सिफारिसमा सुरक्षा व्यवस्थालाई कडा गर्दै मतदान नहुन्जेलसम्म गाडी सञ्चालनमा रोक लगाइएको हो। आयोगले अत्यावश्यक सेवा, कूटनीतिक नियोग र पास भएका गाडीलाई भने सञ्चालन अनुमति दिएको छ। चलाउन पाइने गाडीहरूमा अत्यावश्यक सेवा, दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीको ट्याङ्कर, दूरसञ्चार, विद्युत र ढल मर्मतका गाडीहरू रहेका छन्। त्यस्तै दुध, फलफुल, तरकारी, माछा मासु र पेट्रोलियम पदार्थ बोकेका गाडीहरू पनि सञ्चालन गर्न पाइनेछ। यस्तै स्वास्थ्य सेवाका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पतालसम्म आउन जान प्रयोग हुने गाडी पनि सञ्चालन हुनेछन्। यस्तै अन्तर्राष्ट्रिय र आन्तरिक हवाई सेवाका यात्रु बोकेका विमानस्थलसम्मका गाडी र घर होटलसम्म जानका लागि प्रयोग हुने सवारी साधन पनि सञ्चालनमा आउनेछन्। यस्तै हिँडडुल गर्न नसक्ने गर्भवती, सुत्केरी, साथमा बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त र अपाङ्गता भएका व्यक्ति तथा हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक मतदाता र निजको एकजना सहयोगी बोकेका गाडीलाई पनि सञ्चालनमा रोक लगाइएको छैन। कूटनीतिक र अन्य नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका गाडी र आयोगबाट जारी परिचय पत्र वाहक, पर्यवेक्षक र प्रेस पास भएका सञ्चारकर्मीका गाडीहरू पनि सञ्चालन गर्न दिइएको उज्यालो अनलाइनले खबर लेखेको छ। कर्णालीका हिमाली जिल्ला हुम्ला र डोल्पाका 24 निर्वाचन स्थलमा प्रतिनिधि सभा सदस्य निर्वाचनका सामग्री नेपाली सेनाको हेलिकप्टरबाट ढुवानी गरिएको छ। 3 दिन लगाएर नेपाली सेनाको हेलिकप्टरले डोल्पाका 20वटा मतदान स्थल र हुम्लाका 4 मतदान स्थलमा निर्वाचन सामग्री ढुवानी गरेको हो। हेलिकप्टरबाट निर्वाचन सामग्रीसहित निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी पुगेका छन्। यी स्थान जिल्ला सदरमुकामबाट निकै टाढा पर्छन्। डोल्पाको डोल्पो बुद्ध गाउँपालिकाका 6वटा, सेफोक्सुण्डो गाउँपालिकाका 8वटा र छारका तोङसोङ गाउँपालिकाका 6वटा गरी 20वटा मतदान स्थलमा हेलिकप्टरबाट शनिबारदेखि मङ्गलबारसम्म निर्वाचन सामग्री ढुवानी गरिएको नेपाली सेनाको उत्तर पश्चिम पृतनाले जनाएको छ। यसैगरी हुम्लाको हिमालपारीको लिमीका 4वटा केन्द्रमा सोमबार सेनाको हेलिकप्टरबाट ढुवानी समेत गरिएको र तयारी पूरा भएको समेत जनाइएको छ। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। यता प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अनुगमनका लागि राष्ट्रिय मानवाधिकार आयोगको टोली हुम्ला पुगेको छ। निर्वाचन पर्यवेक्षण र अनुगमनका लागि काठमाडौँदेखि हुम्ला जिल्ला पुगेपछि हिजो अस्ति मङ्गलबार उक्त टोलीले जिल्लाका विभिन्न सङ्घ संस्थाबाट खटिएका पर्यवेक्षक र पत्रकारहरूसँग छलफल समेत गरेको थियो। प्रतिनिधि सभा निर्वाचनलाई लिएर नेपाल भारत सीमा सिल गरिएको छ। त्यसक्रममा भारतीय सुरक्षा निकायले रुपैडिया क्षेत्रमा उच्च सतर्कता अपनाएको जनाएको छ। भारतीय पत्रकार एसके मदेशियाका अनुसार रुपैडिया प्रहरी र पीएसीका जवानहरूले नेपालतर्फको मुख्य गेट नगर पञ्चायत क्षेत्रका गल्ली हुँदै NH 927 मार्गसम्म फ्ल्याग मार्च गरेका छन्। निर्वाचनलाई शान्तिपूर्ण बनाउन नेपाल भारत सीमा दुवैतर्फबाट अस्थायी रूपमा बन्द गरिएको छ। अत्यावश्यक सवारी साधन जस्तै एम्बुलेन्स सेवा तथा इन्टिग्रेटेड चेक पोस्टबाट अत्यावश्यक वस्तु बोकेका मालसामान सवारी साधन भने नियमअनुसार आवत जावतको अनुमति दिएको छ। भारतीय क्षेत्रमा अलपत्र परेका नेपाली नागरिकलाई परिचय पत्रका आधारमा नेपाल फर्किन अनुमति दिएको छ। पत्रकार मदेशियाले भन्नुभएको छ, नेपालतर्फ रोकिएका भारतीय नागरिकलाई आधार कार्ड वा अन्य वैध परिचय पत्रको आधारमा भारत प्रवेश गर्न दुवै देशका सुरक्षाकर्मीले सहजीकरण गरिरहेका छन्। यद्यपि सामान्य नागरिकको आवजावतमा पूर्ण प्रतिबन्ध लगाइएको छ। सीमा बन्दका कारण पछिल्ला 2 दिनदेखि रुपैडिया बजार क्षेत्रमा सुनसान देखिएको छ। नेपाली नागरिकको आवागमन रोकिँदा सवारी बसहरू, सरकारी बसहरू पनि यात्रुविहीन अवस्थामा फर्कन बाध्य भएका छन्। सामान्यतया रुपैडिया नाका नेपाली नागरिकका लागि किनमेल तथा दैनिक उपभोग्य वस्तु खरिदका लागि सहज मार्ग मानिँदै आएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि मतदान गर्न जाँदा कानुन विपरीतको कार्य गर्नेलाई दण्ड र जरिमाना हुनेछ। बाँकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले सामाजिक सञ्जाल मार्फत 12 बुँदामा मतदानका बेला कानुन विपरीतको कार्यमा हुन सक्ने दण्ड र सजाय पनि सार्वजनिक गरेको छ। अर्को मतदानको नामबाट मतपत्र बुझेमा वा मतदान गरेमा मतदान अधिकृतले 25,000सम्म जरिवाना गर्न सक्नेछ। एउटै निर्वाचनमा एकभन्दा बढी पटक वा एकभन्दा बढी मतदान केन्द्रमा मतदान गर्न पाउने छैन। यदि गरेमा मतदान अधिकृतले 25,000 रुपियाँसम्म अधिक जरिमाना गर्न सक्नेछ। मत सङ्केत गरेको मतपत्र सार्वजनिक गरेमा मतदान अधिकृतले 15,000सम्म जरिमाना गर्न सक्नेछ। त्यसरी सार्वजनिक गरेको मतपत्र मतपेटिकामा नराखी खामबन्द गरी राखिन्छ र मतगणनामा गणना हुने छैन। प्रचलित सङ्घीयता कानुन र निर्वाचन आयोगले तोकेको प्रक्रिया उल्लङ्घन गरेमा मतदान अधिकृतले सो प्रक्रिया उल्लङ्घन गर्ने व्यक्तिलाई 15,000सम्म जरिमाना गर्न सक्छ। यस्तै यस्तै 12वटा बुँदा व्याख्या गरिएको छ। मतदातालाई हुन सक्छ कारबाही शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। प्रतिनिधि सभाको चुनाव आज, मतदाता उत्साहित, बाँकेमा सुरक्षा व्यवस्था कडा, ढुक्क भएर मतदान गर्न प्रशासनको आह्वान। बाँकेमा मतदान र मतगणनाको सबै तयारी पूरा। बर्दियामा चितुवाको आक्रमणबाट बालकको मृत्यु, अन्य 3 जना घाइते। दाङमा निर्वाचनको तयारी पूरा, 4 लाख बढी मतदाता। दाङका मतगणना स्थलमा तारजाली र सीसी क्यामेरा जडान। र मतदाता परिचयपत्र बाहेक अरू सरकारी कागजात देखाएर पनि मत दिन पाइने, अत्यावश्यक बाहेक सबै गाडी सञ्चालनमा रोक। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज फागुन 21 गते बिहीबार 5 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।